कार्यसूची अनुसार पहिलो कुरो समितिको वार्षिक प्रतिवेदनमाथिको छलफल र दोस्रो समितिमा पेश भएका विधेयकहरू समितिको प्रतिवेदनमाथिको छलफल गर्ने दुईवटा चाहिँ यो प्रस्तावहरू छ। र यसमध्ये अहिले हामीले अस्ति एउटा उपसमिति गठन गरेर त्यसको संयोजक गीता गुरुङजीलाई उहाँहरूले चयन गरेर त्यसले तयार गरेको प्रतिवेदन समितिमा पेश गर्नको लागि मैले गीताजीलाई नाम दिएको। गीताजी। उपसमितिले तयार गरेको बागमती प्रदेश सभामा शिक्षा, स्वास्थ्य तथा कृषि समितिको वार्षिक प्रतिवेदन तयारी प्रतिवेदन हामीसँग प्राप्त भएको हुनाले यस विषयमा चाहिँ छलफल प्रक्रियालाई अगाडि बढाउनको लागि समितिका सदस्यज्यूहरूलाई अनुरोध गर्दछु।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू र सम्पूर्ण सचिवालयका साथीहरू, सभापतिज्यूको अनुमतिले मैले एउटा कुरा चाहिँ बुझ्न चाहन्छु। यो हाम्रो फाइनल प्रतिवेदन हो या योभन्दा पछाडि फेरि हामीले दिएका सुझावहरूलाई एट्याच गरेर ल्याइछ है? तपाईँलाई यहाँनिर अलिकति क्लियर हुन पाए हुन्थ्यो भन्ने मेरो जिज्ञासा। अब फाइनल हो भनेपछि चाहिँ अब त्यही अनुसारै फेरि यसको डिस्कस गर्दा राम्रो हुन्छ होला है। अब यो फेरि हामीले हाम्रा सुझावहरूलाई ल्याइछ भनेपछि हामी त्यही अनुसार चाहिँ हामीले सुझाव पनि यहाँ म राख्न चाहन्छु जस्तो लाग्छ। अब फाइनल हो भनेपछि यसलाई आजको मितिबाटै यहाँ चाहिँ जुन प्रतिवेदन हाम्रो प्रतिवेदन उपसमितिको संयोजक हुनुहुन्छ माननीय गीता गुरुङज्यू, जुन यो यहाँ अगाडि फोटो राख्दा उहाँले कृतज्ञता व्यक्त गर्नुभएको छ, आजकै हो भनेपछि चाहिँ यो मिति राख्न यसलाई शोभनीय मानिन्छ। हाम्रा सुझावहरूलाई कलेक्सन गरेर फेरि भोलि अर्को आउने हो भने यो मिति भोलिको राख्नको लागि म सुझाव राख्न चाहन्छु। म सुरुको पेजमा एकताले अलमल अलमल जस्तो भयो यो फर्स्ट कभर पेजमा।
ठिक छ, उहाँले आजकै मितिमा पेश गर्नुभयो हुनाले यसमा यो आजैको मिति यो आउँछ, तर तपाईँहरू यसमा फेरि थप केही थप गर्नुपर्ने यो समग्र प्रतिवेदनमाथि फेरि समितिका सदस्यज्यूहरूको अधिकार हुन्छ।
म प्रदेश सभामा त्यो 3 बजे, 3 बजे।
उहाँहरूले भनेका सुझाव त्यसमा चाहिँ एडजस्ट गरेर मात्रै भोलि लागिन्छ।
खै थाहा छैन,
यो फाइनल हो भने चाहिँ हामीले गरेको अभ्यास छ नि, जुन मितिमा जुन हामीले ह्यान्डओभर गर्छौँ, मतलब फाइनली गरेपछि मात्रै मिति राख्ने भनेर हामीले त्यो खालको एउटा अभ्यास पनि हामीसँग भएको हुँदा मैले त्यो राखेँ, ठिक छ त्यसो हो भने।
खै भन्नै सकिँदैन। अँ,
अर्को कुरो चाहिँ यहाँ माथि सिरानमा के छ भने शिक्षा, स्वास्थ्य तथा कृषि समितिको वार्षिक प्रतिवेदन तयारी उपसमितिको प्रतिवेदन, यो दुई ठाउँ भयो, अलिक भद्दा भद्दा जस्तो भयो।
एउटा सिमबाट अर्को सिममा बाहिर अर्को
यसलाई छोटो बनाउन मिल्छ भने शिक्षा, स्वास्थ्य तथा कृषि समितिको वार्षिक प्रतिवेदन 2081 भनेर राख्दाखेरि पनि त्यति धेरै अप्ठ्यारो हुँदैन होला।
होइन, सबलाई।
यो बुझाउने उपसमितिकै हो, यो हाम्रो योभन्दा पहिलाको मितिमा उपसमिति
होइन,
बनाउनु कि भन्ने मेरो सुझाव रहेको छ।
हिजोको जस्तो हाफ फोटो मात्रै होला, माइक पनि
त्यो सँगै तल आउँदाखेरि चाहिँ फेरि त्यसकै तल शिक्षा स्वास्थ्य तथा कृषि समितिको वार्षिक प्रतिवेदन तयारी उपसमितिको सचिवालय भनेर भनेको छ।
ल ल सानो।
यो उपसमितिसँग सचिवालय पनि सँगै हुन्छ। त्यसो हुँदा यसलाई चाहिँ शिक्षा स्वास्थ्य तथा कृषि समितिको सचिवालय बागमती प्रदेश हेटौँडा भनेर राख्दाखेरि पनि हुन्छ कि भन्ने मेरो आफ्नो धारणा छ। यसमा दुईवटा कुरा छ, अरू बाँकी हेर्दै जानेछु।
मान्यज्यू, मैले केही भनौँ?
हुन्छ।
यस्तो छ, यो चाहिँ उपसमितिको सचिवालय चाहिँ शिक्षा स्वास्थ्य तथा कृषि समितिको जुन सचिवालय हो त्यही सचिवालय नै उपसमितिको सचिवालय हुने हो। अनि यो जुन प्रतिवेदन भयो, यो प्रतिवेदन चाहिँ उपसमितिले प्रतिवेदन दियो। अब यो प्रतिवेदनमा त समितिकै अधिकार हुने भयो नि त, त्यसलाई कस्तो बनाउने, प्रतिवेदनलाई कुन रूप दिने भन्ने त समितिकै अधिकारमा पर्ने भयो। त्यो चाहिँ अब जाँदा चाहिँ अब आउँदाखेरि चाहिँ यहाँ चाहिँ शिक्षा स्वास्थ्य तथा कृषि समितिको वार्षिक प्रतिवेदन भनेर आउने भयो। हाम्रो प्रतिवेदनमा चाहिँ यो चाहिँ उपसमितिको प्रतिवेदन भएको हुनाले, उपसमिति प्रतिवेदन तयारी उपसमितिको प्रतिवेदन भएको हुनाले चाहिँ।
त्यो आएका विषयहरूमा मात्रै छलफल गरियो, के केमा छलफल गरियो भन्ने कुरा चाहिँ प्रश्नै छ। अब यो आफूलाई थाहा नभए पनि यो शिक्षा र स्वास्थ्यको विषयमा इन्भल्भ भएको कुरा भएको कारणले त्यो छलफल भएको पोइन्टहरू पनि स्मरण भयो होइन। कृषिको विषयमा चाहिँ छलफलमा समावेश नभएको कारणले के भएको हो भन्ने चाहिँ थाहा भएन। छलफलमा त्यतिखेर भाग नलिएको कारणले कृषिमा छलफलमा भाग लिनुभएको मान्य सदस्यज्यूहरूले हिजो के भएको थियो छलफलको पोइन्ट, यो चाहिँ सहमतिमा टुङ्गिएको पोइन्टहरू चाहिँ तपाईँहरूले स्मरण गरेर भनिदिनु भयो भने अझ राम्रो हुन्छ। र चाहिँ यो अर्को चाहिँ यो सुझाव दिने क्रममा चाहिँ अधिकांश ठाउँमा चाहिँ यो स्वास्थ्यको चाहिँ यो 20 नम्बर पेजमा अधिकांश जिल्ला अस्पताल भन्ने छ। अब जिल्ला अस्पताल भन्ने छैन नि त, हाम्रो प्रादेशिक अस्पताल, प्रदेश अस्पताल, 13 जिल्लाको चाहिँ हाम्रो प्रादेशिक अस्पताल हो होइन। यसलाई जिल्ला भन्ने लेखिएको छ। यसलाई चाहिँ हामीले अधिकांश जिल्ला अस्पताल भनेको ठाउँमा प्रदेश अस्पताल, प्रदेश अस्पतालको मात्रै हामीले भन्न सकिन्छ, प्रादेशिक अस्पताल होइन। अर्को चाहिँ जिल्ला अस्पतालमा अधिकांश विषयमा विज्ञको दरबन्दी रिक्त भनेको ठाउँमा पनि जिल्ला नै भएको छ होइन। एक स्थानीय तह एक अस्पतालको अवधारणा ल्याउने भन्ने चाहिँ यो सङ्घीय सरकारले ल्याइसकेको छ होइन, यो हामीले राख्नुपर्ने कुरा छैन। त्यसलाई चाहिँ एक स्थानीय तह एक अस्पताल लाई चाहिँ हामीले सहयोग पुर्याउने, मद्दत गर्ने, जनशक्ति उपलब्ध गर्ने, हामीले सहयोग गर्ने छ प्रदेश सरकारले भनेर मात्रै उल्लेख गर्ने। अब त्यो के भने सङ्घीय सरकारको कार्यक्रमहरू नै लन्च भएको 200 के अरे 757 स्थानीय तहमा 53मै हाम्रो सङ्घीय सरकारकै कार्यक्रम छ। धेरै कार्यक्रमहरू अरूपत्र छन्, त्यसलाई चाहिँ हामीले सहयोग गर्ने, मद्दत पुर्याउने भनेर उल्लेख गर्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँ अवधारणा ल्याउने भनेको छ, अवधारणा ल्याइसकेका छ। बरु यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भने प्रदेश निर्वाचन क्षेत्र स्तरमा चाहिँ हामीले अस्पतालहरू जुनै अब स्वास्थ्य चौकी छ, बर्थिङ सेन्टर छ, जे छ प्रदेश निर्वाचन क्षेत्रमा पर्ने, हाम्रो 66 प्रदेश निर्वाचन क्षेत्रमा पर्ने कुनै एउटा स्वास्थ्य संस्थालाई चाहिँ हामीले त्यसलाई स्तर उन्नति गर्ने, प्रदेश सरकारले बनाएको यो स्थानीय तहको पनि होइन, त्यसलाई चाहिँ हामीले प्रदेश सरकारले गर्न सक्ने र प्रदेशको संरचनामा सरकार गइसकेपछि संहिताको मोडलमा गइसकेपछि चाहिँ प्रदेश अस्पताल, प्रदेश निर्वाचन क्षेत्र स्तरीय चाहिँ स्वास्थ्य चौकी, उपचौकी या बर्थिङ सेन्टर त्यो चाहिँ हाम्रो अपनत्व पनि हुन्छ। त्यो खालको मोडालिटीमा जाँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। अर्को त्यो जिल्ला आयुर्वेदिक औषधालयको कार्यक्रम मा वृद्धि गरी आयुर्वेदिक सम्बन्धी जनचेतना फैलाउने भन्ने रहेछ होइन। अब यो जिल्लामा त जिल्लामा अवस्थित छ, अब त्यसलाई आयुर्वेदिक औषधालय होइन जस्तो लाग्छ मलाई होइन। यो चाहिँ हाम्रो भरतपुर चितवनको रत्ननगरमा आयुर्वेदिक औषधि उत्पादन केन्द्र नै हो त्यो। त्यो चाहिँ के छ भने हाम्रो बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयको एउटा मात्रै त्यो उत्पादन केन्द्र हो आयुर्वेदिक। अरूलाई चाहिँ त्यो चाहिँ अस्पताल छ, वैकल्पिक तथा चिकित्सालय छ। त्यो जिल्ला भनेको।
लेखेको चाहिँ त्यो चाहिँ स्थानीय तह अन्तर्गत हो। जस्तो हाम्रो प्रदेश सरकारको चाहिँ चितवन जिल्लामा भएको चाहिँ रत्नगरमा हो। जस्तो सिन्धुलीमा एउटा मात्रै छ प्रदेश सरकार अन्तर्गतको चाहिँ आयुर्वेदिक अस्पताल, त्यसलाई वैकल्पिक तथा चिकित्सालय भनेर चाहिँ अहिले हामीले नुवाकोट र उसलाई रत्नगरको अस्पताललाई चाहिँ 25 बेडको, अन्य अस्पतालहरूलाई चाहिँ 16 बेडको अस्पतालमा स्तर उन्नति गरेको हो। यसलाई चाहिँ आयुर्वेदिक औषधालय, आयुर्वेदिक उत्पादन केन्द्रलाई चाहिँ अझ थप व्यवस्थित गर्नुपर्ने, उत्पादनमा बढी जोड गर्नुपर्ने होइन, उत्पादनलाई छिटो गर्नुपर्ने अथवा के गर्नुपर्ने, एक चाहिँ शब्द राखेर चाहिँ अगाडि बढ्न पाए हुन्थ्यो। अनि यो बिचकै नै अर्कोमा रहेछ फेरि यो जिल्ला भन्ने चाहिँ धेरै ठाउँमा छ। जिल्ला अस्पतालमा पुर्याउने न्यूनतम सेवा, ल्याब एक्सरे, भिडियो एक्सरे, प्रसुति शल्य सेवा उपलब्ध गराउने व्यवस्था हुनुपर्ने भन्ने रहेछ। यो पुरानै एक भयो कि जस्तो लाग्यो मलाई। यसलाई पनि अब हामीले चाहिँ प्रदेशकै भनेर बनाउनु पर्यो। यो चाहिँ फेरि सामान्य कुरा छ। यो न्यूनतम सेवाहरू चाहिँ यो ल्याब, एक्सरे, भिडियो एक्सरे होइन, यो चाहिँ सबै अस्पतालहरूमा पुगेको छ, प्रदेशीय अस्पतालहरूमा। त्यो बाहेक हामीले चाहिँ यसलाई के गर्नु भने अन्यमा जोडिएको छ, विशेषज्ञ सेवा, विशेषीकरण सेवा चाहिँ यो प्रदेशीय अस्पतालमा पुर्याउनु पर्ने भनेर उल्लेख गरौँ। यो अर्को चाहिँ त्यो अनुदान दिने व्यवस्था भनेको छ नि, सरकार विभिन्न ब्याङ्कहरूबाट सस्तो ब्याजदर पीडा झट्टै ऋण उपलब्ध गराउने व्यवस्था गर्ने भनेर भनेको छ। यो चाहिँ कृषि लोनको लागि होला होइन। यसको चाहिँ यो खास व्यावहारिक रूपमा चाहिँ न सङ्घीय सरकारले गरेर भएको छ न हामीले भनेर हुन्छ। यो हामीले भनेको मात्रै हो। यसलाई अझ चाहिँ सरल भाषामा चाहिँ यसलाई चाहिँ बिना धितो होइन हामीले चाहिँ दिन खोजेको हो नि त। यो धितो भएको एकदमै ब्याङ्कमा राखेर जग्गा राखेर पैसा लिन सक्ने मान्छेहरू त यता आउँदै आउँदैन होइन। हामीले चाहिँ अलिकति यसलाई चाहिँ सरलीकरण भाषामा प्रयोग गरेर गरौँ। अनि यो 10 लाखसम्मको मझौला किसानलाई त 20 लाखसम्मको ठुला किसानहरूलाई भन्ने छ नि। अब यो चाहिँ सहकारी ब्याङ्कहरूबाट ऋण दिने व्यवस्था गर्ने भनेको छ क्या, सहकारी ब्याङ्कहरूबाट भनेको छ होइन। यसलाई चाहिँ हामीले त्यो नभनौँ, नेपाल सरकारकै ब्याङ्क हो। अब सहकारी ब्याङ्कबाट भन्दाखेरि अहिले चाहिँ यो धेरै कुराहरू आइरहेको छ होइन। यो त्यतापट्टि लोनको प्रवाहको लागि हामीले सरकारी निकायहरूबाट किन भन्ने होइन, त्योबाट भन्दा राम्रो हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई। त्यसबाट लिने व्यवस्था प्रबन्ध गरौँला, सरकारलाई आग्रह गर्ने। अब सरकारलाई भन्नु त हो हामीले यो कुरा चाहिँ होइन, त्यसलाई पनि त्यसरी लेख्दा राम्रो हुन्छ कि जस्तो लाग्छ। अब त्यो बाहेक चाहिँ अरू अब धेरै हेर्नै गयो। यसलाई चाहिँ अझ हेर्न पर्ने कुरा चाहिँ यो शब्दहरूमा चाहिँ अलिअलि मिलाउनु पर्ने जस्तो लाग्छ। जस्तो यो 19 नम्बरको चाहिँ सुझावमा चाहिँ प्रदेश सरकारी विश्वविद्यालयको गुणस्तर सुधार गरिनु जरुरी देखिन्छ, प्राविधिक विश्वविद्यालय, प्राविधिक विद्यालय र विश्वविद्यालय खोलिनुपर्छ भन्ने रहेछ। यो पुरानै भयो क्या। यो किन प्रदेशको विश्वविद्यालय भर्खर स्थापना भएको छ, त्यसले कसैलाई एफिलिएसन गरेको छैन, कसैको आङ्गिक कलेज पनि छैन, त्यसको कुनै सञ्चालन गरेको छैन नि त होइन। त्यसलाई बरु छिटो सञ्चालन गर्नको लागि अथवा आङ्गिक कलेजहरूलाई सम्बन्धन दिनको लागि विश्वविद्यालय स्थापना गर्नको लागि होइन, त्यसलाई बरु प्राविधिक शिक्षाहरू अथवा वैज्ञानिक खालको शिक्षा, अहिलेको ऊ एउटा शिक्षा चाहिँ सब्जेक्ट हो, त्यस्ता खालका सब्जेक्टहरू पढाउनको लागि सरकारलाई आह्वान गर्ने, अनुरोध गर्ने भन्ने हुनसक्छ होइन। अब यो त खोलिनुपर्छ भनेर, विश्वविद्यालय खोलिनुपर्छ भन्ने छ कि। अब गुणस्तर सुधार त हामीले हाम्रो विश्वविद्यालय छैन, गुणस्तर कहाँ सुधार गर्ने, अब खोलिसकेपछि भन्ने कुरा होला कि होइन र, मलाई लागेको चाहिँ। त्यसपछि चाहिँ अन्य कुराहरू चाहिँ अन्य मान्यज्यूले भनिसकेपछि मैले नि यहाँ हेरेँ भने अनि फेरि केही कुराहरू आएछ भने राखौँला। यो चाहिँ अहिले आएको कुरालाई चाहिँ केही कुराहरू संशोधनसहित पास गर्ने भनेर भनौँ। संशोधन पनि भइरहेछ होइन, अनि संशोधन परिमार्जनसहित पास गर्ने भनेर जाउँ। अब हामीले विधेयकहरू पास नभएको कुराहरू यथावत छँदैछ, पास भएका छैनन्। विधेयकमा अहिले उल्लेख भएका कुराहरू त यहाँ टिपेकै छ जस्तो लाग्छ। कृषि बाहेक अरू चाहिँ हेर्दा चाहिँ ठिकै हो जस्तो लाग्छ। धन्यवाद, नमस्कार।
सभापतिज्यू, माननीयज्यूहरू, हामी यो वार्षिक प्रतिवेदन उपसमितिमा हामीले छलफल गऱ्यौँ र हामीले आफ्ना रायहरू यहाँ राखेका छौँ र यो प्रतिवेदन अब समितिमा छलफलमा छ। माननीयज्यूहरूले यसलाई अब अध्ययन गरेर के के सुझावहरू दिनुपर्छ अर्थात् यसमा के थपघट गर्नुपर्छ त्यो गरेर यसलाई चाहिँ अन्तिम रूप दिँदा नै हुन्छ जस्तो मलाई लाग्छ। हामीले पहिला अब यहाँ प्रस्तुत राम्रै ढङ्गले भएको छ, त्यसपछि उपसमितिमा पनि यसलाई राम्रै छलफल गरेर अनि हामीले आफ्ना रायहरू राखिसकेका हुनाले यसलाई चाहिँ अब मान्यज्यूहरूले चाहिँ आफ्ना राय सुझावहरू सहित यसलाई अन्तिम रूप दिनतिर जाँदा राम्रो हुन्छ भन्ने लाग्छ। धन्यवाद।
यो 2 नम्बर पेजमा पेज भन्नाले मेरो चाहिँ नि भूमिकामा दोस्रो पेजको तेस्रो लाइनमा चाहिँ नि विकास निर्माणको कार्यमा भनेको छ, दिगो विकास निर्माणको कार्यमा भनेर त्यो दिगो थप्नु होला। अनि त्यसैको चौथो लाइनमा उपलब्ध गराउने भन्ने ठाउँमा चाहिँ नि बागमती प्रदेशलाई गुणस्तरीय शिक्षा सर्वसाधारण जनताको पहुँचमा स्वास्थ्य साथै सामूहिक तथा
सभापतिज्यू, अलिक बिस्तारै। यो दुई नम्बर पेजको के भन्नुभयो?
मेरो भूमिकाको चाहिँ नि दोस्रो पन्ना। अब म त्यो चाहिँ नि अब त्यसमा यहाँ गर्ने भइहाल्यो, मैले राख्ने भएपछि त्यसमा छलफल गर्नु परेन। अब यो परिच्छेद 1 को चाहिँ उसमा जाँदाखेरि यो 15औँ भएको छ, त्यसलाई सङ्ख्या हेर्नु होला, 16औँ चाहिँ नि पञ्चवर्षीय योजनाको सुरु भएको भनेर विषय परिवेशमा तल 15औँ चाहिँ नि पाँचौँ त्यहाँ 15औँ पञ्चवर्षीय योजना छ, 16औँ बनाउनु होला। त्यो उसको चाहिँ नि त्रुटि भएको त्यहाँ प्रिन्ट मिस्टेक भएको रहेछ। यो शिक्षा स्वास्थ्य तथा कृषि समिति 1.2 को दोस्रो प्याराग्राफको चाहिँ नि उसमा आएपछि उत्तरदायी बनाउन भनेर भन्ने खालको चाहिँ जनउत्तरदायी बनाउँछ भनेर दोस्रो प्याराको पाँचौँ लाइनमा जनउत्तरदायी, जिम्मेवार र उत्तरदायी भन्ने ठाउँमा जनउत्तरदायी। अनि यही पेजको त्यही प्याराग्राफको चाहिँ नि 1 2 3 4 5 6 7 8 9 10 11 12 13औँ चाहिँ नि हरफमा चाहिँ नि क्षेत्रभित्र हावापानी माटो सुहाउँदो अनि बाली नाली भन्ने ठाउँमा त्यहाँ थपिदिनु होला। रैथाने बालीको संरक्षण र कृषि उत्पादनमा आधुनिकीकरण सहित बाली नाली लगाउन प्रोत्साहन गर्ने भनेर चाहिँ त्यहाँ त्यो रैथाने बालीको संरक्षण र कृषिमा आधुनिकीकरण भन्ने थप्नु होला त्यहाँ, त्यो गर्दाखेरि राम्रो होला जस्तो लाग्छ। र त्यसैको त्यो थप्ने माथिको तेस्रो नम्बरमा गइसकेपछि सर्वसुलभ तरिकाले औषधिको भनेर भन्ने ठाउँमा सर्वसुलभ तरिकाले त्यहाँ चाहिँ गरेर यस प्रदेशभित्रका अति विपन्न परिवारलाई अति विपन्न परिवारको पहुँचमा स्वास्थ्य सेवा पुग्ने गरी औषधि उपचारको व्यवस्था भनेर चाहिँ राख्दा राम्रो होला जस्तो लाग्छ। त्यसैको माथिल्लो प्राविधिक शिक्षालयहरू खोल्न पर्ने भन्ने ठाउँमा सामुदायिक विद्यालयहरूमा शिक्षामा सबलीकरण, शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने भनेर चाहिँ नि यो शिक्षाको उसमा लेख्दा राम्रो होला। त्यही पेजको यो समितिको कार्यक्षेत्र भन्ने 1.3 मा समितिको कार्यक्षेत्रमा चाहिँ नि यहाँ 5वटा समिति भनेको छ, बागमती प्रदेशमा 6वटा समिति भएको हुनाले त्यो हाम्रो एउटा विशेष समिति थप गरेको यहाँ चाहिँ नि संविधानको 2 नम्बर धाराले भनेर त्यसलाई मिलाउनु होला। 1.5 को अध्ययन विधि तल ठिकै छ, त्यहाँबाट आइसकेपछि थप्नुपर्ने अध्ययन विधिको पहिलो प्यारामा 1.5 मा। तसर्थ जिल्ला सेवा कार्यालयहरू यथाशक्य स्थापना गर्न आवश्यकता देखिन्छ भनेर थप्ने। 1.5 को यहीँबाट तलै हो। त्यसलाई यसमा थप गर्नुपर्ने भन्ने छ, त्यसलाई चाहिँ नि तसर्थ यी गुणस्तरीय चाहिँ नि सेवा नपुगेको हुनाले भनेर लेख्नु भएको छ। तसर्थ जिल्ला सेवा कार्यालयहरू यथाशक्य स्थापना गर्न आवश्यक देखिन्छ भनेर सुझाव गर्ने कुरो हो त्यो। अनि यो 2.1 को समितिको शिक्षा, स्वास्थ्य तथा कृषि सम्बन्धी दृष्टिकोण, यसो यो मलाई लागेको छ है, भन्ने ठाउँमा त धेरै ठाउँमा यही भनिन्छ, तर मलाई चाहिँ नि यो बजेट वितरण भन्ने ठाउँमा चाहिँ नि जस्तै के लेखाएको छ भने प्राथमिकरण गरी सानो समानुपातिक बजेट वितरण भनेर भनिएको छ। यसले समानुपातिक विकास, बजेट वितरणले समानुपातिक विकास हुने, हाम्रो असमानुपातिक चाहिँ नि हाम्रो भू बनौटको हिसाबले अहिले भइराखेको विकासको कारणले गर्दा यसलाई चाहिँ नि समानुपातिक विकास प्रणालीलाई अवलम्बन गरिनुपर्दछ भनेर लेख्ने। यहाँ बजेट वितरण भन्नेलाई हटाएर विकास प्रणालीलाई अवलम्बन गरिनुपर्दछ भनेर लेख्दा राम्रो हुन्छ। यो 2.1 भने समितिको शिक्षा, स्वास्थ्य तथा कृषि सम्बन्धी दृष्टिकोण भन्ने ठाउँमा
दृष्टिकोणको लास्टबाट फिफ्थ लाइन।
दोस्रो पेजको चाहिँ नि दोस्रो पानाको त्यो प्याराको चाहिँ नि तलबाट माथि जाँदाखेरि चाहिँ नि
यसलाई समानुपातिक एवं वितरण प्रणाली चाहिँ यसलाई वितरणलाई चाहिँ अलि मापदण्ड नै हुनुपर्छ, वैज्ञानिक मापदण्ड बनाएर होइन। अब यो समानुपातिक एवं के भन्छ वैज्ञानिक मापदण्ड पछि
ठिकै छ, त्यसो गरोस् अनि थप पछि गरौँ। अब यो स्वास्थ्य सम्बन्धी धेरै कुरा चाहिँ नि हाम्रो उत्तमजीले भनेको कुरासँगै चाहिँ नि मेरो पनि सहमत छ, मैले त्यही अनुसारबाट लेखेका पनि छु।
वैज्ञानिक मापदण्ड।
यो निष्कर्ष र सुझावहरूमा पुगेको छु म। अब यो निर्णयहरू त अब चाहिँ समितिले गरेका निर्णय यहाँ कपी गरेर राख्नुभएको, यसको बारेमा केही गर्नु हुँदैन। अघि नै हरि माननीयज्यूले थोरै त्यहाँ टाइपिङ मिस्टेक भएको कुरालाई अलिक सुझाव राखिदिनु भएको थियो। हामीले
हामीले चाहिँ एकछिन हाम्रो शिक्षा विभागको पनि प्रतिवेदन प्रस्तुत छ। प्रतिवेदन पनि समितिमा हामीले अनि यसो छलफल सल्लाह छलफल गरौँ, छलफल गर्नु
फेरि जोडिन्छ एकैछिन, हाम्रो लगभग सकिहाल्छ।
धेरै लामो हुँदैन, दुई बजे हो, समय आइसक्यो, हामी
हो, त्यही भएर ल।
हामीले
आज हाम्रो यही मात्रै पास गर्नु।
अहिले यही मात्रै सकौँ अनि के गर्ने भन्ने पछि सल्लाह गरौँ।
यो गर्न
धेरै लामो हुँदैन नि त।
अब लामो हुँदैन।
यो निष्कर्ष र सुझावमा यो निष्कर्षको चाहिँ नि निष्कर्ष र सुझावमा दोस्रो पेजमा
जानु।
म छिटो सकाएर आउँछु।
यो दोस्रो पेजको पहिलो प्यारा
हामी एकछिन तल जाउँ, हामी दुईजना जानु समितिकै छौँ, आइहाल्छ फेरि।
ए हुन्छ,
त्यहाँ धेरै बेर लाग्दैन, हामी एकैछिन छलफल पनि गर्छौँ।
लामो हुँदैन।
त्यसको त्यही समानुपातिक वितरण भनेको मात्रै बनाउनु
होइन, यो चाहिँ यस्तो छ, प्रदेश सरकारको स्थानीय सरकारलाई जाने सबै प्रकारका अनुदानहरूको वितरण तथा कार्यान्वयन पक्षलाई प्रदेश सरकारको स्थापित प्रत्यक्ष रूपमा अनुभूत हुने गरी लागू गर्ने व्यवस्था अवलम्बन गरिनुपर्दछ। मानिसलाई नभई नहुने आधारभूत आवश्यकता भनेको गाँसबास कपास हो। यो यहाँ चाहिँ कपास हो भनेर लेखिया छ। यो प्याराग्राफ सकिने बित्तिकै यो चाहिँ दोस्रो प्याराग्राफमै चाहिँ थप्नुपर्ने, शिक्षा, स्वास्थ्य र रोजगार नेपाली जनताको मौलिक अधिकार भन्ने नेपालको संविधानले प्रदत्त गरेको अधिकारलाई मौलिक अधिकारको रूपमा स्थापना गराउनका लागि मूल उद्देश्य हुनुपर्ने छ। मानिसलाई अनि बल्ल मानिसलाई नभई नहुने भनेर चाहिँ नि थप्ने चाहिँ नि भनेको यहाँ।
नेपाल प्रदेश संविधान 2072ले शिक्षा, स्वास्थ्य
शिक्षा, स्वास्थ्य र रोजगारलाई नेपाली जनताको मौलिक अधिकार,
नैसर्गिक अधिकार, मौलिक अधिकार
नैसर्गिक अधिकार चाहिँ नि भनेर उल्लेख गरेको छ।
उल्लेख गरिएको छ।
संविधानमा प्रदत्त अधिकारलाई मौलिक अधिकारको रूपमा स्थापित गराउनको लागि मूल उद्देश्य हुनुपर्नेछ भनेर चाहिँ पहिला लेखेर अनि यसलाई चाहिँ थपौँ भन्ने खालको, किनकि हामी तल कृषिमा भयो त माथि हुनुभयो हुनाले यसलाई मसँग ठिक छ, तपाईँले त्यसलाई पछि गर्नु
त्यसपछि 17 को दुईको उसमा पनि त्यो समानुपातिक वितरण भनेको थियो, त्यसलाई अहिले बनाएको जस्तै बनाएको अहिले थियो।
त्यसलाई पनि उ गर्नुहोस्। अब यो दोस्रो प्यारोको पनि चाहिँ नि ठ्याक्क सकिएपछि सिर्जित समस्याले भावी सन्ततिले अझ बढी समस्या भोग्नेछन् भनेर लेखिया छ। हो, तसर्थ कृषियोग्य जमिनको चक्लाबन्दी हामीले बागमती प्रदेशको योभन्दा अगाडि नै गरिराखेको छ, त्यस भए हुनाले छुट्यो। चक्लाबन्दी गरी कृषिमा आधुनिकीकरण, व्यवसायीकरण, सामूहिकीकरण गर्दै वैज्ञानिकीकरण गर्दै जानुपर्दछ। कृषिमा व्यवसायीकरण, आधुनिकीकरण, वैज्ञानिकीकरण गर्दै अगाडि बढ्नुपर्दछ भनेर चाहिँ नि राख्दा राम्रो होला। अब 3.2 मा सुझावहरूमा अरू मैले यसलाई बटाबटी
त्यसमा यो 50 लाख भन्नेमा 1 करोडको योजना उपसमिति मार्फत कार्यान्वयन गर्न सकिने व्यवस्था मिलाउन उपयुक्त हुन्छ भनेर लेखेको छ।
त्यसलाई मैले पनि हेरेँ, यसलाई चाहिँ यहाँ माथि थोरै उ पनि गर्नुभएको रहेछ। किन भन्दा सङ्घीय ऐनमा चाहिँ नि खरिद ऐनमा 50 1 करोडसम्म गर्न सकिनेछ भन्ने छ, प्रदेशीय उसमा चाहिँ नि 50 लाख मात्रै भन्ने खालको छ। प्रदेश उसमा त्यही त यो 50 लाख नै छ। त्यो भए हुनाले यसलाई 50 लाखै गरिदिँदाखेरि राम्रो होला, किनकि हाम्रो ऐनले 50 लाख भनेको छ, हामीले बनाएको खरिद ऐनमा चाहिँ त्यही गरेका छौँ। त्यो भए हुनाले अनि सुझावमा कारोबार गर्ने दोस्रो पेजको यसको चाहिँ नि 3.2 को सुझावको दोस्रो पेजमा यो सहकारीको बारेमा बाहिर अलिक कुरा पनि उठिराखेको छ। त्यस भए हुनाले सहकारीभित्र भएका अनियमितताले किसानहरूबाट उठेका जनगुनासालाई मध्यनजर गरी दोषीलाई कारबाही गर्नुपर्दछ। गुनासाहरूलाई मध्यनजर गरी दोषीलाई कारबाही गरिनु पर्दछ भनेर सुझावको रूपमा यो लेख्दाखेरि हुन्छ। अहिले सहकारीमा एकदमै भ्रष्टाचार भएको छ भन्ने छ, यसलाई थोरै यो कम्तीमा किसानहरूको आवाजलाई नै सम्बोधन हुने किसिमले यहाँ त्यो थप्दा राम्रो हुन्छ। यो सुझावकै चाहिँ नि तेस्रो पेजको यो अन्तिमतिरबाट पाँचौँ उसमा जिल्ला आयुर्वेद औषधालय भन्नेमा अघि नै उहाँले भनेकोलाई त्यहाँ ठिक छँदैछ, त्यसलाई हटाएकै कुरो भइहाल्यो।
त्यसमा नाम अलिकति नाम लेखाएको छ, यताउता भनेर अलिकति मैले
के छ त्यसलाई हेरेर चाहिँ नि गरौँ।
जिल्ला स्वास्थ्य कार्यालय लेखेको थियो, त्यसलाई जिल्ला स्वास्थ्य कार्यालय, स्वास्थ्य कार्यालय भन्नु है, जिल्ला स्वास्थ्य कार्यालय।
र अर्को कुरो, अस्ति हाम्रो नीति तथा कार्यक्रममा हामीले पास गरेकोमा चाहिँ नि 13वटा मात्रै नभइकन आवश्यक अनुसारबाट यो वर्ष 5वटा चाहिँ थप्ने भन्ने खालको बोलिएको पनि छ।
त्यहाँ उल्लेख छैन नि, त्यो नियमित कार्यक्रममा उल्लेख छैन।
कुनमा होइन, अहिले थप गर्नुपर्ने भन्ने खालकोमा त्यसलाई अब
त्यो मैले बुझ्नुभयो, त्यो नियमित कार्यक्रममै गराउनु पर्यो। मैले त्यो मैले लेखेर पठाएको हेर्नु कि त्यो कार्यक्रम गर्नुभयो भने उसलाई
त्यसमा हुनाले त्यसलाई मैले के भनेदेखि सर्वसाधारण जनताको पहुँचमा स्वास्थ्य सेवा पुग्नका लागि आवश्यकता अनुसारबाट यस जिल्लामा के अरे प्रदेशमा भएका चाहिँ नि जिल्ला स्तरीय चाहिँ नि 13वटा चाहिँ नि प्रदेश
प्रदेशभरबाट स्तरीय
स्तरीय चाहिँ नि औषधालय के अरे के भन्छन् मात्रै नगरिकन आवश्यकता अनुसारबाट थप गर्दै जानुपर्ने छ भनेर चाहिँ नि यसमा उल्लेखित गरिदिनुपर्छ। त्यति मात्रैमा केन्द्रित हुँदाखेरि त स्वास्थ्यमा पहुँच नपुग्न सक्दछ। ल मैले टिपेको करिब करिब सकेँ। अब फेरि अरूमा गिन्ती गरेँ के गर्ला।
जिल्ला स्वास्थ्य कार्यालयले के लेख्नु 31 नम्बर स्वास्थ्य चौकीमा सरुवा काम गर्न सक्ने गरी अधिकार प्राप्त निकाय बनाउनु पर्नेछ भनेर लेखेको छ। यो माध्यमिक पशु पक्षी भवनमा अनुगमन कार्यालय तथा एक स्वास्थ्य चौकीबाट अर्को स्वास्थ्य चौकीमा सरुवा काम गर्न सक्ने गरी अधिकार प्राप्त निकाय बनाउनु पर्नेछ भनेर छ। त्यो के हुन्छ भने स्वास्थ्य चौकी अनि उपस्वास्थ्य चौकीको कर्मचारी चाहिँ स्थानीय तहको हुन्छ। तर हाम्रो चाहिँ मुख्यमन्त्री कार्यालयले गर्छ है, त्यो चाहिँ स्वास्थ्य कार्यालयले नै गर्नुपर्ने छ, अधिकार त्यहाँ दिनुपर्ने छ भनिरहेको छ।
अहिले त्यो प्रदेशबाट
त्यो त्यति कन्फर्म गर्नु त्यो भाषा हुन्छ कि हाम्रो मुख्यमन्त्री कार्यालयले गर्छ, स्वास्थ्य मन्त्रालयले गर्न पाउनु।
त्यो के अरे स्थानीय तहबाट त स्थानीय तहले नै गर्ने भयो। प्रदेशमा त जस्तै यो हाम्रो एक विद्यालय एक के बस्ती हो, त्यस्तो त्यस्तो कार्यक्रमहरूको चाहिँ प्रदेशबाट नै जाने गरेको थियो त।
त्यो सरुवा नै त्यहाँ मन्त्रालयले गर्छ। सरुवा
प्रदेशमा त हाम्रो स्वास्थ्य कर्मचारी नै प्रदेशकै अधिकार नै छैन।
होइन, हाम्रो मातहतको स्वास्थ्य कार्यालयको अनि औषधालयहरूको उनीहरूको चाहिँ मन्त्रालयबाट गर्छ होइन। अनि पहुँचो पाउँछ मुख्यमन्त्री कार्यालयलाई नै गर्छ, त्योभन्दा माथिल्लो तहको चाहिँ मन्त्रालयले गर्छ। तर स्वास्थ्य कार्यालयलाई यो अधिकार दिएको छ भन्ने कुरो
हामीले नै राख्नु चाहिँ अलिकति ठिक छ।
अनुगमन तथा कारवाही गर्न सक्नेछ के हुन्छ स्वास्थ्य कार्यालयले होइन, तथा गर्ने अधिकार दिन बनाइदिनु पर्नेछ, त्यसलाई के गर्नुपर्नेछ, त्यसलाई यो अधिकार दिनुपर्नेछ भनेर अनुदान छ।
तिमीलाई त्यहाँबाट आएको हो कि अहिले हो कि?
त्यसलाई चाहिँ जिल्ला स्वास्थ्य कार्यालयलाई चाहिँ जनस्वास्थ्य कार्यालय बनाउने के
हेलो।
विशेषज्ञ डक्टरहरू पनि छ, विशेषज्ञ डक्टरहरू चाहिँ त्यो हामीले पुऱ्याउन सकेको छैन, जाँदैन। विशेषज्ञ डक्टर तर पोषण भत्ता भन्ने कार्यविधि लिएर आएर त्यही भनेर जम्मा गरेको भन्दा अब केही पनि हुँदैन, जाने मान्छे बाहिर।
अनि भत्ता पास चाहिँ भएको थियो, भत्ता चाहिँ दिनुभएको पोषणको पास
पास जो ठाउँबाट काम गर्ने उसले गएपछि तलब खान्छ नि, त्यति नै तलब 100% दिन्छ।
100% नै दिन्छ। यस्तो छ कि पोषण भत्ता चाहिँ दिन्छ, त्यसको चाहिँ केही दिँदैन कि ठुलो समस्या छ नि त।
पाइँदैन।
श्रम नपाएको बोल्छ क्या, दिँदैन। एकदम श्रम भत्ता भयो भने चाहिँ दिँदै दिँदैन क्या। त्यो एकदमै समस्या छ कि यो त।
हामीले अब क्याबिनेटले पास गरेको योजना नै
प्रदेशको हकमा दिन्छ, स्थानीय तहमा यो जुन अहिले 1500, के अरे एक स्थानीय तह 1500 हस्पिटलको छ नि, त्यो अब बिलोपै हुन लागेको छ क्या।
यो बारेमा प्रश्न पास नगरिकन कसरी पास गरेर आएको हो होइन। यो कोषको अधिकारको चाहिँ ब्याय बमोजिम हुनेछ भन्नुमा विभिन्न सङ्घ संस्था तथा अन्य क्षेत्रबाट वित्तीय प्राविधिक, नगदी, जिन्सी वा अन्य अधिकारको सहायता प्राप्त गर्ने र परिचालन गर्ने कोषको अधिकार ब्याय बमोजिम हुनेछ भनेर चाहिँ नि लेखेको हो। 11 दोस्रोमा विज्ञान प्रविधि मोडलसँग सम्बन्धित विभिन्न सङ्घ संस्थासँग सम्पर्क राख्ने, सहयोग आदान प्रदान र सहकार्य गर्ने, एकल वा विभिन्न सङ्घ संस्थासँग संयुक्त परियोजना प्रस्ताव प्राप्त गर्ने, स्वीकृति गर्ने वा आफै परियोजना चाहिँ नि अब यसको चाहिँ नि अब ठ्याक्कै कि त तपाईँहरूले कति छलफल गर्नुभएको छ, अनि समितिका साथीहरूले छलफल गर्नुभएको छ, यो यहाँ त त्यति अस्पष्ट छ जस्तो मलाई लाग्दैन। एकल वा विभिन्न सङ्घ संस्थासँग यसले माथि नै के भनेको छ भन्दा यसको कोषको चाहिँ नि विभिन्न सङ्घ संस्थासँगबाट चाहिँ नि विज्ञान तथा परियोजना अध्ययन अनुसन्धानको उसबाट यसले यहाँ माथि नै लेखेको छ होइन। विज्ञान प्रविधिको चाहिँ भएको हुनाले यो कोषको अधिकार ल्याएको कुरोमा चाहिँ
एकल भनेको हामीले व्यक्तिसँग कुनै एउटा संस्थासँग
एकल होइन, यो कोष आफैले यसो यसको भाव के हुन्छ भने मैले बुझेको कुरो है, यो एकल आफैले मात्रै पनि गर्न सक्नेछ, आफैले मात्रै नगरिकन विभिन्न सङ्घ संस्थाहरूसँग पनि गर्न सकिन्छ।
एकल
कोष आफैले हो क्या, यो व्यक्तिसित होइन क्या, यो कोष आफैले एकल रूपबाटै गरे पनि गर्न सक्ने हुन्छ,
अरूसँग मिलेर पनि प्रस्ताव चाहिँ गर्न
कोषको निजता
अरूसँग पनि प्रस्ताव गरेर अरूले पनि लगानी गरेर गर्न सक्नेछ भन्ने हो क्या।
पायो।
एकल भने व्यक्ति होइन,
यसले चाहिँ त्यही बुझाउँछ।
कोष संस्था
अब थप छलफल कसरी भयो साथीहरूलाई चाहिँ नि मान्यजीहरूलाई यहाँ थाहा होला। मैले यसरी सरल बुझ्दाखेरि त्यही बुझाउँछ क्या त्यो। किनकि एकल भन्नाले व्यक्तिसितको यो होइन, यसको कोषको अधिकार भनेको छ।
एकल भने व्यक्ति।
कोष त एउटा सोझो एउटा संस्था हो, त्यसको व्यक्तिको सह अधिकार हुने भयो, यसले कानुनले त्यही व्याख्या गर्छ
तपाईँ छलफल गर्दै
छलफल गर्दैछ, फेरि अब ग्याप भएको छ, फेरि अनि यहाँ आएको छ, त्यस्तै भइरहेको छ कि
होइन। यस्तो हो क्या, एकछिन एकछिन सुन्नुहोस् न, यसमा के हो भन्नुभयो भने कोषको अधिकार भनेर यहाँ माथि लेखेकै छ। कोषको अधिकार भनिसकेपछि, कोष भनिसकेपछि त्यो एउटा संस्था व्यक्तिको सरहको अधिकार हुन्छ, त्यसलाई आफूले निर्णय गर्न पाउने अधिकार हुन्छ। त्यो भए हुनाले त्यो निर्णय गर्ने अधिकार क्षेत्रभित्र पर्दाखेरि यसले कुनै काम गर्नको लागि आफ्नै एकल लगानीबाट मात्रै पनि कोषले चाहिँ गर्न सक्ने भयो। अब यदि कोषले चाहिँ नि अरू कसैको पनि सहायता र समर्थन सहयोग चाहिँ नि ऋण अथवा आर्थिक चाहिँ नि सहयोगबाट गर्ने भन्ने भयो भने पनि गर्न सक्नेछ भन्ने हो क्या यसको भाव त्यही हो। त्यो हुनाले एउटा व्यक्तिसितको यो विषय होइन।
एकल वा भनेको वा वा ये र पनि
यो दुईवटा शब्दले के भने एकल भनेको चाहिँ यो कोषै हो, एकल भनेको व्यक्ति होइन, यो कोषै हो भन्ने व्याख्या बाटो।
साथीले
कोसै लेख्नु
ठिक छ, यसलाई कोष लेख्दाखेरि त्यो केही
मैले ल्याएको थिएँ, कोष लेखाएको थिएँ, कोषै हो यसले अन्यथा बाटोमा यो व्यक्तिसँग जोडिन नगर्ने।
कानुनी
कोषको अधिकार भन्ने छ बमा भनेपछि कोषको अधिकारमा एकल भन्ने शब्द नआउँदा चाहिँ कोषै एकल हो भन्ने हो। कोष एक्लै पनि गर्न सक्छ अथवा विभिन्न अरू सङ्घ संस्थाहरूसित योजना तथा परियोजनाले प्रस्ताव पठाएर गर्न सक्छ।
संस्थाको कुरा
हजुर,
एकल भनेको संस्था संस्थासित व्यक्तिगत रूपबाट एकल उनीहरूले कोष भनेपछि त्यो
हुँदैन क्या, त्यो कानुनी तरिका के गर्नु
यो कोष भनेको कोष आफैमा त्यो
यस्तो के कानुनी चाहिँ के हुन्छ भन्नुभयो भने कोष भनिसकेपछि त्यसको एकल अधिकार अथवा त्यो व्यक्ति सरहको अधिकार हुन्छ क्या त्यो संस्थासँग। हालाकि त्यहाँ निर्णय गर्नेहरू चाहिँ समिति हुन्छ, अध्यक्ष हुन्छ, त्यसले एउटा निर्णय गर्न पाउने कुरा एउटा कुरो हुन्छ, तर उसको भोलि केही क्षतिपूर्ति क्षति भयो भने त्यसले चाहिँ त्यो कोष नै चाहिँ मुद्दामा जान सक्छ कि। त्यो भए हुनाले यसलाई एकल भनेर लेख्दाखेरि कानुनी रूपमा चाहिँ यसको गलत अर्थ लाग्दैन, कानुनी रूपमा चाहिँ यसको ठिक अर्थ चाहिँ लाग्छ। अब हामीले होइन त्यसो भन्दाखेरि पनि बरु कोष नै भनेर लेख भन्नुहुन्छ भनेदेखि त मैले बुझेको विषय भएन, तर यसले एकल अर्थ लाग्दैन। हुन्छ, गरौँ
यसलाई चाहिँ सबैले नोट गर्नु आजदेखि यसलाई अलिक क्लियर भयो।
होइन, त्यस्तो गरौँ, यसलाई अध्ययन गर्नुपर्ने के गर्नु गरौँ।
पासै गर्नु त पासै गर्नु परिहाल्छ, नगर्नु ठिकै छ। धेरै काम छ बिहानदेखि हामी सबैजना मान्छे छ, तर अलिक क्लियर हुन्छ, बुझ्यो भने हामीले त्यो प्रकारको बारेमा धेरै बहस गरेर फेरि छलफल गर्दाखेरि के माथि प्रतिवेदन नदिने भन्ने मात्रै कुरा हो। समितिसँग धेरै झगडा झगडा बोल्ने अहिले पनि नोट बुझिहाल्यो, त्यति गरी नोट हुने कुरै भएन। ठुलो हातमा नोट गर्दा पनि हुन्छ।
मैले अध्ययन गरेर
कोषको रकम परिचालन गरेर कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरा हो।
त्यो त फाइनल गर्दा त त्यही नै गर्ने हो नि। फाइनल गर्दा हामीले के थियो के हटाएर राख्यौँ,
त्योभन्दा अगाडि त्यही गरे हो, त्यो बनाउँदाखेरि तयार
के थियो के हटाएर राख्ने गर्ने हो।
त्यो भए पनि सही हो।
गर्दाखेरि त्यही गरेर गरे हो।
प्रोजेक्टमा हेरेर हामीले के थियो के हटाएर राख्यौँ भनेर नै एउटा फाइनल पोइन्ट निकालेको।
त्यो भयो क्या यो अब एकछिन अब फेरि जुन बेला उपमहानगरको म्यानेजरले फाइनल आउँछ, अनि त्यो ट्याक्क उठाइदिएपछि यो त कहिले नै मिल्दैन।
यो मान्यज्यू गर्नु होइन, बिहानबाट है, त्यसको बिहानबाट बाबा।
चाहिँ छलफल गरेर पास गर्दाखेरि नलेख्ने भयो।
अनि त्यसबाट ती ती विभागका दफा पास गर्दै गयो भने सबभन्दा सजिलो।
गर्ने भयो कि नलिने भयो?
यो धेरै भयो क्या यो।
होइन, यो के देखि भने मान्ने यो आफ्नो आफ्नो ऊ छ नि त, कुनमा कहाँनिर उ गरे हुन्छ नि ट्याक्क गर्दा कि त्यो गर्दा त्यसरी गरौँ, नत्र अब यो सटिक हो। सटिक भएपछि नि हामी यहाँ फेरि छलफलमा पुग्यौँ, फेरि हेर्न थाल्यौँ कानुनमा एकल भनेपछि अब कानुनलाई बोलाउनु पऱ्यो।
फेरि अर्को आयो,
त्यो बेला कानुनलाई बोलाएर एकल भनेको अरू संस्था छैन, यो कोषै हो भन्ने भएर हामी फेरि गऱ्यौँ यसलाई एकल एकल गरेनौँ।
यो त कानुन राखेरै गरेको कुरा हो।
अब फेरि कानुन त बोलाउनु पऱ्यो नि, माननीयले ल्याएपछि कानुन त बोलाउनु पऱ्यो। त्यो भएपछि कि अब यसलाई एउटा खालको के प्रोजेक्ट गरेर गर्दै जानु पऱ्यो, सबै एक एक हात सबै के अरे भनेको गर्दै जानु पऱ्यो।
लेख्नु त यहाँ थप्दै जाने कि पास गर्ने शब्दहरू त्यहीँ थप्दै जाँदा लास्टमा
यो चाहिँ त्यस्तै गरे हो, तल तल अरू हुँदाखेरि त्यसरी नै गरे हो।
त्यसरी नै गरे।
त्यो माननीयज्यूलाई थोरै कुरो के भन्नु होला भने हामी प्रोजेक्टरबाटै राखेर चाहिँ नि अनि त्यही छलफल सबैले गर्ने, त्यो तत्काल त्यसलाई एडिट गरेर अनि त्यहाँ अर्को शब्द थपेर कहिले त्यसरी नै गर्दै जाने भन्ने खालको कुरो गरेर फेरि हामी तल नै फर्कने हो, अहिलेसम्म भएका छलफलहरूलाई पुरै छोडेर भन्ने देखि एउटा बाटो भयो
पास भएको त राम्रोसँग अब यो त कन्फ्युज हुँदै आएको छ।
होइन। अब होइन, अब यसमा चाहिँ नि कन्फ्युज भएको एक दुईवटा बुँदा के छ भन्दाखेरि त्यसलाई चाहिँ नि ठिकै छ, हामी कानुनी सल्लाह पनि हामीले बोलाउन सक्ने कुरो हो होइन। उहाँलाई हामी सबैले यसलाई राम्रो बनाउनु खोज्या हो, त्यो यथार्थै हो कि। तर त्यसलाई अब कतिपय कुराहरू कानुनले चाहिँ नि त्यो राख्दाखेरि नै उपयुक्त हुने भन्ने खालको कुरो रहेछ भने त्यसलाई उहरू गरेनौँ। अब बरु चाहिँ नि यसलाई अझै चाहिँ नि क्लियर हुन लागि भनेर यो अध्ययनै गरेर भोलि बिहान छलफल गरौँ भन्नुहुन्छ भने एउटा कुरो हो, नत्र भने फेरि विषय विषयमा बाहिर फर्कने काम नगरौँ भन्ने म माननीयज्यूहरूसँगको मेरो अनुरोध हो। आमन्त्रण गरेँ मैले। र यसमा हामी यो शिक्षा विज्ञान प्रविधि नवप्रवर्धन कार्यक्रमको यो चाहिँ नि विधेयकमाथि लामो छलफल गरियो। छलफल गरिसकेपछि यसको करिब करिब हामी एउटा निष्कर्षमा पुग्यौँ र यहाँ एक दुईवटा विषयमा फेरि हाम्रो चाहिँ नि उक्त माननीयज्यूले उठाउनुभयो यो कोषको अधिकारको बारेमा। अब यहाँ के रहेछ भने यो 11को चाहिँ नि कोषको अधिकारको गमा चाहिँ नि एकल वा विभिन्न सङ्घ संस्थासँग संयुक्त परियोजना प्रस्ताव प्राप्त गर्ने, स्वीकृत गर्ने वा आफै परियोजना सञ्चालन गर्ने भन्ने यो एकल भन्नेले चाहिँ नि के हो भन्ने खालको भए हुनाले मैले हजुरलाई मुखोपी गरेँ।
यसमा यो समितिका सरज्यू मान्यज्यू, यो छलफलमा आएको छैन नि यो विषय पहिला पहिला आएको छैन। यसको यो अर्थ चाहिँ कस्तो देखिन्छ भन्दाखेरि कोषको अधिकार दिए पनि यसलाई छ एकल वा विभिन्न सङ्घ संस्थासँग संयुक्त परियोजना प्राप्त गर्ने, स्वीकृत गर्ने वा आफै परियोजना सञ्चालन गर्ने। यो तलको भाषाले पनि त्यो आफै गर्ने कुरा दिएको छ। एकल र आफै परियोजना सञ्चालन गर्ने कुरा चाहिँ उनीहरू आपसमा यो उल्लेख गरिदिएका छ। त्यसभन्दा यो एकल काट्दाखेरि पनि आफै परियोजना सञ्चालन गर्ने कुराले यसलाई कभर गरेको छ। यसको सामान्य यसको अर्थ।
एकल भनेको त कोषै नै एकल हो भन्ने आएको थियो त्योभन्दा अगाडि चाहिँ एकल भन्ने शब्द कोषलाई नै
यो कन्फ्युज भयो क्या। यो कोषलाई एकल भने कि एकल कुनै सङ्घ संस्थासँग मिलेर गरेको एकल भनेको हो कि के भन्ने कुरो एकलले दियो भने एउटैलाई भने
वा आफै परियोजना सञ्चालन गर्ने भन्ने
मैले बुझेको चाहिँ नि मैले अघि पनि माननीयज्यूहरूलाई मैले बुझेको के हो भने यो संस्था दर्ता भइसकेपछि, कोष चाहिँ नि एउटा खडा भइसकेपछि त्यो कोषको अधिकार भनेको आफ्नो व्यक्तिको सरहको अधिकार हुन्छ। त्यो कोषको, त्यो कोष एउटा चाहिँ नि व्यक्ति होइन, त्यो कोष त एउटा संस्था हो। त्यो संस्था भएकोले व्यक्ति सरहको अधिकार हुन्छ। त्यस भए हुनाले त्यो व्यक्ति सरहको अधिकार हुँदाखेरि त्यसलाई यी कामहरू गर्नको लागि यो त आफूले मात्रै त्यो कोषकै बजेटबाट अथवा कोषकै मूल्यबाट मात्रै पनि गर्न सक्दछ। यदि आफूले मात्रै नगरिकन अरूको पनि सहायता लिन सक्यो भने यी संस्थाहरूसँग लिएर गर्न सक्दछ भनेर यसले प्रश्न त्यो रूपले भन्न खोज्या हो भन्ने मलाई लाग्दछ यसले। र ठिकै छ, हामी चाहिँ नि आजको यो बैठकको कार्यसूची अनुसारबाट यो शिक्षा स्वास्थ्य तथा कृषि समितिको वार्षिक प्रतिवेदन जो उपसमितिले तयार गरेर प्रतिवेदन पेश गर्नुभएको छ, त्यसको बारेमा हामी छलफल गऱ्यौँ र यसलाई अन्तिम रूप दिनको लागि चाहिँ नि सचिवालयमा पठाउने भनेर निर्णय गरिसकेका छौँ र त्यसले अन्तिम रूप दिएर भोलि फेरि बैठकमा पेश गरेर त्यसलाई पास गर्ने गरी त्यो बैठक भोलि 11 बजे बस्ने गरी। किन भन्दाखेरि मैले यसलाई उ गर्न खोजेको, आज आउँदै आउनु भएको छैन, आएकाले पनि हामीले फेरि टाइम पाइएन, त्यति छोटो गरेर भन्ने खालको नआओस्। यो समितिमा अलिअलि के मिलेको छैन, यसलाई मलाई अलिकति खबर गर्यो चाहिँ म आउँदिनँ, चाहिँ नि मेरो यस्तो छ भनेर भन्यो, अनि फेरि यहाँ नआयो, त्यो खालको अलिक राम्रो भएको छैन। हामी सबै अरूलाई सबै सिकाउनको लागि, सिङ्गो चाहिँ नि जनतालाई बताउनु गर्नको लागि हामी नयाँ किसिमले अगाडि बढ्दैछौँ भनेर भन्ने, अनि हाम्रा यी त पुरै रेकर्डमै हुन्छन्, अनि हाम्रो उपस्थिति, हाम्रा छलफल त्यसलाई देख्दाखेरि जनताले के भन्लान् भन्ने किसिमको सबैले सोच्नुपर्ने हुन्छ, हामी सबै गम्भीर हुनुपर्ने हुन्छ। त्यो भए हुनाले भोलि 11 बजे पुनः बैठक बस्ने गरी हाम्रो चाहिँ नि कार्यसूची आजकै अनुसारबाट पहिले प्रतिवेदन पास र प्रतिवेदन पास गरिसकेपछि अनि हाम्रो मनोजजीलाई पनि खबर गर्नुहोला, उहाँसहित यी अलिकति अन्यलतामा भएका बुँदाहरूमा पनि टाइम भयो भने हामी छलफल गरेर अगाडि बढ्नेछौँ। यति कुरा गर्दै यो बैठक आज यहीँ समाप्त भएको र भोलि 11 बजेलाई बैठकको सूचना गर्नु निर्देशन गर्दै बैठक समाप्त भएको घोषणा गर्दछु।